पहिलो नम्बरमा माता तीर्थ औँसी भन्ने। माता तीर्थ औँसी भने के हो थाहा छ तपाईहरुलाई? माता तीर्थ औँसी भने के हो? आमाको मुख हेर्ने दिन है त। माता तीर्थ औँसी भनेको के रहेछ? आमाको मुख हेर्ने दिन। अब पहिला त तपाईहरुले आफ्नो आमाको मुख कुन महिना हेर्नु भएको छ त्यो थाहा पाउनु पर्यो। कुन महिना पर्छ, महिना त आफै आकलन गर्नुपर्छ है। महिना आकलन गर्यो भने बाँकी त्यसै थाहा भइहाल्छ। आमाको मुख हेर्ने दिन कुन महिना पर्छ जस्तो लाग्छ? आमाको मुख हेरिरहेको थियो कि थिएन? कुन महिना चाहिँ परेको थियो भन्नु सम्झिनुहोस् त। आमाको मुख हेर्ने दिन वैशाखमै परेको थियो होला होइन त। आमाको मुख हेर्ने दिन वैशाखमै परेको थियो, वैशाख है। अब हेर्नु त यो पछाडि के लेखा छ? माता तीर्थ औँसी लेखा छ, यो पक्कै पनि औँसी होला। आमाको मुख हेर्ने दिन कहिले पर्छ? वैशाखमा पर्छ, वैशाख होला, भाद्र होइन नि त, वैशाखमा पर्छ आमाको मुख हेर्ने। मुख हेरिसक्नु भयो होला वैशाखमा। आमाको मुख हेर्ने दिन कहिले पर्छ? वैशाखमा पर्छ भनेर वैशाख त सम्झिने। अब आमा बुवा गाई घोडा शिव कृष्ण त केमा पर्छन् रे? कृष्ण पक्षमा पर्छन्। बा आमा गाई घोडा शिव कृष्ण कृष्ण पक्षमा पर्छन्। भनेपछि वैशाख के पक्ष रहेछ? कृष्ण पक्ष। वैशाख कृष्ण, अनि कुन तिथि? तिथि त यही दिया हुन्छ, औँसी भने हुन्छ। वैशाख कृष्ण औँसीमा आमाको मुख हेर्ने दिन पर्दो रहेछ है। आमा बुवा गाई घोडा शिव कृष्ण यी चाहिँ कृष्ण पक्षमा पर्छन्। आमाको मुख हेर्ने दिन पनि कहिले कृष्ण पक्षमा पर्यो। वैशाख महिना हो भन्ने थाहा पायो भने आमा बुवा त कृष्ण पक्षमा पर्छन्। आमा बुवा गाई घोडा शिव कृष्ण कृष्णमा पर्छन्, कृष्ण भइहाल्यो। अब यही औँसी दिएको छ, औँसीमै पर्ने होला। औँसी भनेपछि त औँसीमै पर्ने होला नि। वैशाख कृष्ण औँसीमा आमाको मुख हेर्ने दिन पर्छ है त। अब त्यसपछि बुद्ध जयन्ती हेर। बुद्ध जयन्ती कुन महिना पर्छ? बुद्ध जयन्ती कुन महिना पर्छ भन्नु त? बुद्ध जयन्ती कुन महिना पर्छ? यो पनि वैशाखमै पर्छ। बुद्ध जयन्ती कुन महिना पर्छ? वैशाखमै पर्छ, वैशाखमै पर्छ। अब कुन पक्ष होला? कृष्ण पक्ष होला कि शुक्ल पक्ष होला बुद्ध जयन्ती? कृष्ण त होइन नि बुद्ध, बुद्ध छ त यहाँ। बा आमा गाई घोडा शिव कृष्ण मात्रै कृष्ण पक्ष हुन्, बाँकी सबै शुक्ल पक्ष हुन्। भनेपछि बुद्ध जयन्ती पनि कुन पक्षमा भयो? शुक्ल पक्षमा भयो। कृष्ण त होइन, कृष्ण पक्षका त यी मात्रै हेर्ने, बा आमा गाई घोडा शिव कृष्ण मात्रै कृष्ण पक्षका हुन् भने बुद्ध जयन्ती त बुद्ध त छैन यहाँ। बुद्ध छैन भने बुद्ध कुन पक्षमा जन्मे त? शुक्ल पक्षमा जन्मे, शुक्ल। अब कुन तिथिमा जन्मे होला बुद्ध? बुद्ध जन्मे कुन तिथि होला? बुद्धले त पुरै ज्ञान लाइट अफ एसिया, एसियामै चम्किने भने।